कसरी गरौँ हौ? Happy Independence Day. आज हामी कालिम्पोङ इन्डिपेन्डेन्स डे सेलिब्रेसनमा आएको छौँ।
नमस्कार साथीहरू, welcome back to my channel. आज लिएर आएको छु इन्डिपेन्डेन्स डेको भ्लग। लास्टसम्म हेरेर आफ्नो कमेन्ट दिनुहोस् होला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर नजानुहोस् होला। धन्यवाद। अब सुरु गरौँ। र नमस्कार साथीहरू, जय हिन्द, जय भारत, जय गोर्खा, जय गोर्खाल्यान्ड। र आज चाहिँ मैले झन्डा बिहानै 5 बजी उठेर झन्डा यसरी लगाएँ र हाम्रो तिरङ्गालाई यसरी हरियो बाँसमा यसरी झुन्ड्याएर कति राम्रो देख्छ होइन। र तपाईँहरूले पनि आफ्नो घरमा यसरी सधैँ लगाइराख्नुहोस् होला। म त सधैँ 15 अगस्त या 26 जनवरीमा लगाउने गर्छु र भारतको झन्डालाई जहिले पनि उच्च देख्न चाहन्छु। र हामी सबैले पनि भारतको झन्डालाई उच्च राख्ने काम गर्नुपर्छ होइन। अब जिन्दगीमा हामीले ठुल्ठुलो काम गरेर समाज देशलाई अगाडि बढाउने कार्यहरू गर्नुपर्छ। र यसै भन्दै मैले झन्डा फरफराएँ र आजको बिहानको सुरुवात गरेँ। आज 15 अगस्त हो, तर हाम्रो देश चाहिँ आजादी भएको थियो 15 अगस्त 1947मा, आजभन्दा।
Happy Independence Day. आज कति हो? 80 हो कि? 80 इन्डिपेन्डेन्स।
र हर घर तिरङ्गा, जय हिन्द, जय भारत, मेरा भारत महान। ल, सबै जग्गातिर झन्डा लागिसकेको छ। र साथीहरू, हामीले त फर्स्ट यसरी अनुहारमा ठ्याक्कै ट्राई कलर लगाएर सुरुवात गऱ्यो होइन। यहाँ बजार आउने बित्तिकै ठ्याक्क अनुहारमा नानीहरूले पनि लगाइरहेको छ, हेर्न सक्नुहुन्छ। ट्राई कलर लगाएर चाहिँ फेरि हामी गयो उता बजारतिर। बजारतिर फेरि यस्तो भिडभाड होइन, तपाईँले हेर्न सक्नुहुन्छ। यस्तो भिडै भिडमा हामी घुस्दै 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 गयो। यो मेन रोड हो र मेन रोडमा तपाईँहरूले हेर्न सक्नुहुन्छ कति रमाइलो छ होइन।
Happy Independence Day. आज हामी कालिम्पोङ इन्डिपेन्डेन्स डे सेलिब्रेसनमा आएको छौँ। हेर्न सक्नुहुन्छ फ्यामिली है। जय हिन्द भन्दै। सेकेन्ड। आज चाहिँ हामी 80th Independence Day celebration कालिम्पोङमा छौँ। र तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ हाम्रो मिसेस रसाइली अगाडि हिँड्नुहुँदैछ। यहाँ प्रोग्राम पनि छ होला हौ।
र साथीहरू, हामी चाहिँ तल मेला ग्राउन्ड गएन, किनभने मेला ग्राउन्डमा यस्तो खचाखच भिड थियो र हामी यता मेन रोडतिर घुमिबस्यो। र घुम्दै घुम्दै गर्दै यहाँ Indo Tibetan Higher Secondary School marching गर्दै आउँदो रहेछ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अहिले लास्टमा ड्रोन सट चाहिँ देखाउँछु तपाईँलाई होइन, त्यसको ड्रोन सट चाहिँ हेर्नु होला मार्चिङ गरिरहेको। र यिनीहरू एकदम राम्रो तिरङ्गा फैलाउँदै एउटा बहिनी अगाडि कमान्डर रहेछ, अनि उसको पछि ब्यान्ड कमान्डर भाइ। एकदम राम्रो, बिचरा थाकेर चुर भइसक्यो नानीहरू, तर पनि यिनीहरूको मनोबल एकदम हाई छ। र हामीले पनि जिन्दगीमा सङ्घर्ष गर्दै गर्नुपर्छ र कोही न कोही पल्ट, एकपल्ट न एकपल्ट हामीले लाइफमा सफलता हासिल गर्नु सक्छौँ होइन। र हेर्नुहोस्, ब्यान्ड एकदम राम्रो हुन्छ। र तपाईँहरू पनि 15 अगस्तमा आएर एकदम इन्जोय गर्नुहोस् होला होइन। कालिम्पोङ यो मेला ग्राउन्डको दृश्य हो। मेला ग्राउन्डमा पनि एकदम राम्रो सेलिब्रेसन हुन्छ यहाँ होइन, प्रोग्रामहरू पनि हुन्छ। यस्तो देखिरहनु भएको छ तपाईँहरूले, यस्तो खेलाउना, यस्तो उयोहरू, अर्नामेन्ट्सहरू धेरै बिक्री गर्ने हुन्छ। यो 50 रुपियाँको गोटा तपाईँहरूले रोजी छानी बलुन, धेरै धेरै बलुनहरू बिक्री गर्ने हुन्छ होइन। र यस्तै गरेर हाम्रो सेलिब्रेसन राम्रो हुन्छ भव्य रूपमा। तपाईँहरूले पनि आएर एकपल्ट चाहिँ लाइफमा इन्जोय गर्नुहोस् होला 15 अगस्तको दिन कालिम्पोङ आएर। यसरी प्रोग्राम पनि हुन्छ यहाँ सानसानो।
र खानेकुराको आइटम चाहिँ भरिपूर्ण हुन्छ त्यो दिन। तपाईँहरूले जे खानु मन लाग्छ, कुल्फीदेखिको लिएर, यसरी भिड हेर्नुहोस्, कहाँ कहाँबाट, साउथदेखिको लिएर नर्थदेखिको लिएर बाहिरदेखिको लिएर सबै जग्गाबाट आउँछ। र यसरी हाम्रो मेन रोडलाई खचाखच भइन्छ। अनि यहाँ हेर्नुहोस्, यहाँ मेन रोडमा एउटा स्टेज बनिएको हुन्छ र यसमा टिभी पनि लागेको हुन्छ। र तल यी मेला ग्राउन्डमा चाहिँ यो भइरहेको छ है, हेर्न सक्नुहुन्छ मार्च पास्ट। र अहिले लास्टमा एकपल्ट ड्रोन सट देखाउँछु म, ड्रोन सट हेर्न सक्नुहुन्छ है। मार्च पास्ट त भइरहेको थियो, तर यहाँ हेर्नुहोस् मान्छेहरूको भिड, आमामा, तकरिबन 50-60 हजारजना मान्छे चाहिँ यहाँ थियो, आज उपस्थित हुनुहुन्थ्यो। र धेरै मात्रामा मान्छे भएको कारणले गर्दा यहाँ रेकर्ड पनि त्यस्तो राम्रो गर्नु पाएको छुइनँ हो, तपाईँहरूले अलिक बुझिदिनुहुन्छ होला होइन। हामी बाहिरमा यसरी ह्याप्पी इन्डिपेन्डेन्स डे भनिदियो भाइ भन्दै थियो। यहाँ पछि चाहिँ मेरो वाइफ हेर्न सक्नुहुन्छ। र यस्तो दृश्य, आज घाम पनि एकदम चर्केको थियो अनि एकदम डिहाइड्रेट भइरहेको थियो हामी होइन। अनि हामीले चाहिँ यसो विचार गऱ्यौँ कि यसो आइपीमा गएर त बस्ने भनेर, अलिक शीतल हुन्छ नि त आइपीमा। यसरी गरमको बेलामा यस्तो कुल्फीहरू खानु, कोल्ड ड्रिङ्क्सहरू खाँदै गर्नु।
कालिम्पोङ मेन रोडमा यस्तो खचाखच भिड छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ।
सेयर र सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला।
आइसक्रिम खाऊ गरम। पाउभाजी, साउभाजी, सबै खानेको आइटम्सहरू यहाँ पर्याप्त मात्रामा पाउनुहुन्छ।
हर किसिमको।
न्यान्स, यता हेर।
छेउमा राखिदिएको उसले फाउन्टेन इन्जोय गर्दैछ र उसलाई हामीले आइपीमा यो राउन्ड राउन्ड
न्यान्स ल। कस्तै गरम भयो।
साथीहरू पनि भेटेको छ। कति खुसी छ।
अझ एकजना छैन।
सब घुमेको छ। ठ्याक्कै खेलिसकेको फेरि सुल्कुनी खेल्नु, सुल्कुनी हो, ठ्याक्कै सुल्कुनी। झन्डाले लड्दा फेरि स्वात्तै झन्डा चाहिँ नछोड्ने रहेछ। फेरि त्यो खेलिसकेर फेरि सुल्कुनी
स्पिड होइन है, बिस्तारै ल।
फेरि सुल्कुनी भनेपछि यो के भन्छ, राउन्ड एन्ड राउन्ड, फेरि चान्दा बसको राउन्ड एन्ड राउन्ड, राउन्ड एकछिन खेल्यो अनि त्यसपछि
साथीहरू हेर्न सक्नुहुन्छ, आइपी पनि आज खचाखच भिडले भरिसकेको छ।
इन्डस्ट्रियल पार्क कालिम्पोङ। र गाइस, जबसम्म हामी खाना यो स्यान्डविच इन्जोय गर्छ, तपाईँहरू आफ्नो ड्रोन सट इन्जोय गर्नुहोस्।
तारा टिलपिलाउने न्यानो यो साँझमा, तिम्रो हात मेरो हातभित्र हुँदा,
लाग्छ मलाई संसारै पाएँ मैले।
तिम्रो मुस्कुराउने मुहार।
र खाना खाने सक्ने बित्तिकै हामी त्यही मेला ग्राउन्ड झऱ्यो। मेला ग्राउन्ड झर्ने बित्तिकै मार्चिङ त सकिसकेको छ, मार्च पास्ट त। र अब फुटबल सुरु हुन आँटेको थियो र फुटबल हामीले मजाले हेऱ्यो र हेरिसकेपछि फेरि निक्लिँदा त रात परिसकेछ। अनि यसरी मेन रोडमा चाहिँ यस्तो चलिरहेको थियो, अझै पनि राति मान्छेहरूको भिडै थियो। अनि यस्तै गर्दै गर्दा हामी हिँड्दै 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 आफ्नो स्कुटीको तर्फ गयो र यसरी।
र साथीहरू, अब आज चाहिँ अब सकिसकेको छ तकरिबन, होइन, प्रोग्रामहरू पनि। र हाम्रो वाइफ चाहिँ पछाडि आउँदैछ है, बिचरा हो।
यस्तो छ जिन्दगी अब राति, आज नाइट।
आज यो नाइट फुटबल म्याच हेरिसक्दा सक्दै यस्तो रात पऱ्यो होइन। हामी चाहिँ अब मेरो वाइफ यसरी नानी जाँदैछौँ र गर्मी गरम पनि यस्तै भइरहेको छ, पसिनाले खलखल भएको थियो र आफ्नो स्कुटीको तर्फ हामी गयौँ। र धेरै धेरै धन्यवाद तपाईँहरूलाई होइन, भ्लगमा बसिरहेको हुनुभएकोमा र लाइक सेयर सब्सक्राइब गरेर मनोबल बढाइदिनुहोस् होला। अब त हामी धेरै अँध्यारो भइसकेको छ र अब लास्ट सकिसक्यो प्रोग्राम र अर्को भ्लगको लागि जोडिराख्नुहोस् होला मेरो च्यानलमा र लाइक सेयर सब्सक्राइब गरेर एउटा कमेन्ट पनि छोडिदिइराख्नुहोस् होला होइन। ल बाई भनिदिनुहोस् सबैले। Bye bye, see you in the next vlog. Thank you so much. Bye bye.